हेलो एन्ड नमस्ते। आज म तपाईहरुलाई त्रिभुवन विश्वविद्यालयको यो त्रिवि सेवा आयोग अन्तर्गतको उपप्राध्यापक पदको सेकेन्ड पेपर, जसलाई हामी सब्जेक्टिभ भन्छौँ, त्यो सेकेन्ड पेपरमा सोध्न सक्ने सबै फ्याकल्टीको लागि है, यो इन्जिनियरिङ मात्र नभइकन म्यानेजमेन्टदेखि लिएर सबै फ्याकल्टीहरूको लागि उपप्राध्यापक पदको लागि सब्जेक्टिभ प्याटर्नको लागि सोध्ने एकदमै महत्त्वपूर्ण क्वेसनको बारेमा चाहिँ तपाईहरुलाई केही कुरा भन्न गइरहेको छु। हामीलाई के कुरा सोध्न सक्छ भने जस्तो यो हाम्रो त्रिवि अन्तर्गतको यो एकाडेमिक सिस्टमको लागि चाहिँ कुन सिस्टम चाहिँ हामीले रिकमेन्ड गर्न सकिन्छ। जस्तो कुन सिस्टम भन्नाले जस्तो सेमेस्टर सिस्टम हुनसक्छ, एकाडेमिक सिस्टम, ट्रिमिस्टर हुनसक्छ, एनुअल सिस्टम हुनसक्छ, अथवा चाहिँ यो एनुअल सिस्टम भएका जति पनि यो हाम्रो एकाडेमिक फ्याकल्टीहरू छ त्यो एनुअल सिस्टम र सेमेस्टर सिस्टमलाई चाहिँ कम्पेयर गरेर र कुन बेटर हुन्छ भनेर हामीलाई भन्न सक्छ, अथवा हामीले के रिकमेन्ड चाहिँ गर्न सकिन्छ भनेर चाहिँ हाम्रो यो उपप्राध्यापक पदमा चाहिँ हामीलाई सोध्न सक्छ। सो यो सबै प्रकारको क्वेसनलाई मिलाएर मैले एउटा केही कुराहरू यहाँनिर सेयर गर्न गइरहेको छु। फर्स्टमा हामीले के भन्नु पर्यो भने कुन एकाडेमिक सिस्टम रिकमेन्ड गर्नुहुन्छ, रिकमेन्डेसन के छ भनेर भन्दाखेरि त्रिभुवन युनिभर्सिटीले चाहिँ तपाईँहरू जुन जुन फ्याकल्टीमा हुनुहुन्छ त्यही फ्याकल्टीलाई रिफरेन्स मानेर गर्दा पनि हुन्छ, अथवा त्यो फ्याकल्टी अथवा त्यो इन्स्टिट्युटको बारेमा नखुलाइकन अरू कुराहरू भन्न पनि सकिन्छ। जस्तो त्रिभुवन युनिभर्सिटीका ब्याचलर्स र मास्टर्स प्रोग्रामका लागि सेमेस्टर सिस्टम हुनसक्छ, ट्रिमिस्टर हुनसक्छ, एनुअल सिस्टम हुनसक्छ, तर चलेको हाम्रो ट्रिमिस्टर सिस्टम चलेको छैन, सेमेस्टर र एनुअल सिस्टमहरू छ। यो सेमेस्टर र एनुअल सिस्टमको अध्ययनपछि चाहिँ अब सेमेस्टर सिस्टम नै नेपालको इन्जिनियरिङ एजुकेसन अथवा तपाईँहरूले पढ्नुभएको एजुकेसनको लागि चाहिँ उपयुक्त देखिन्छ भन्ने तरिकाले रिकमेन्ड गर्न चाहनुहुन्छ भने त्यो सेमेस्टर सिस्टम रिकमेन्ड गर्दाखेरि त्यसका एकाडेमिक बेनिफिट्सहरू के के छन् होइन, त्यसपछि एकाडेमिक बेनिफिट भयो, अनि करिकुलम फ्लेक्सिबिलिटी के छ त्यसमा, स्टुडेन्टको स्किल डेभलपमेन्ट चाहिँ कसरी हुन्छ त्यो सिस्टमहरूमा भनेर एडभान्टेजहरू दिनुपर्ने हुनसक्छ। र त्यस पछाडि ट्रिमेस्टर सिस्टमका पनि थोरै केही एडभान्टेजहरू र डिसएडभान्टेज हामीले भन्न सक्छौँ। यसै गरी एनुअल सिस्टमको लागि पनि सर्ट ओभरभ्यू चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ र रिकमेन्डेसनमा चाहिँ कन्क्लुजिभ रिकमेन्डेसन चाहिँ हामीले दिनुपर्ने हुन्छ। जस्तो अब केही कुराहरू म तपाईँहरूलाई सेयर गर्छु। जस्तो सेमेस्टर सिस्टम चाहिँ त्यसका चाहिँ मेजर एडभान्टेज भनेको जस्तो एकाडेमिक बेनिफिटमा ब्यालेन्स वर्कलोडको कुरा आउँछ। जस्तो कम सब्जेक्ट प्रति सेमेस्टरमा चाहिँ कम सब्जेक्ट हुन्छ, त्यसले गर्दा चाहिँ एकदम डेप्थ चाहिँ कन्सेप्चुअल लर्निङ गर्न सजिलो हुन्छ यो सेमेस्टर सिस्टममा। यसै गरी यो कन्टिन्युज एसेसमेन्ट प्रोसेस हो, जस्तो क्विज, असाइनमेन्ट, मिड टर्म प्रोजेक्टहरूको थ्रु चाहिँ हामीले कन्टिन्युज एसेसमेन्ट लिन सकिन्छ, जसले चाहिँ रेगुलर फिडब्याकको लागि चाहिँ हेल्प गर्न सक्छ। यसै गरी इम्प्रुभड लर्निङ आउटकम्समा पनि यसले विशेष अर्थ राख्छ। जस्तो टिचरबाट चाहिँ मोर इन्डिभिजुअल एटेन्सनहरू हुनसक्छ यो सेमेस्टर सिस्टममा होइन, बेटर रिटेन्सनको कुराहरू हुन्छ होइन। अनि टाइमली इन्टरभेन्सनको लागि पनि जस्तो कमजोर विद्यार्थीलाई चाहिँ अर्ली सपोर्ट हामीले दिन सक्छ, रिमेडियल क्लासेसहरूको बारेमा हेर्न सकिन्छ यो एकाडेमिक बेनिफिट अन्तर्गत। यसै गरी करिकुलम फ्लेक्सिबिलिटी पनि हुनसक्छ यो सेमेस्टर सिस्टममा। जस्तो एडेप्टिभ करिकुलम, जस्तो नयाँ सब्जेक्ट चाहिँ छिटो एड गर्न सकिने, आउटडेटेडलाई हटाउन सकिने हुन्छ सेमेस्टर सिस्टममा सजिलै होइन। त्यसै गरी इलेक्टिभ चोइसेसहरू पनि हुन्छ होइन, विविध स्पेसलाइजेसन सब्जेक्टहरू चाहिँ उपलब्ध छ यो जुन सेमेस्टर सिस्टमहरूमा हुन्छ होइन। यसै गरी अब स्टुडेन्टको स्किल डेभलपमेन्टमा पनि रोल खेल्छ, जस्तो प्रोजेक्ट बेस्ड लर्निङहरू गर्न सकिन्छ होइन। प्रत्येक सेमेस्टरमा चाहिँ मिनी प्रोजेक्टहरू, वर्कसपहरू गराउने, अनि रिसर्च ओरिएन्टेसनहरू गराउने, सर्ट टर्म रिसर्च असाइनमेन्टहरू गर्ने, सफ्ट स्किलको इन्हान्समेन्टहरू गर्न सकिन्छ। फेरि यो भन्दै गर्दा एनुअल सिस्टममा पनि यी स्किल डेभलपमेन्टका कुराहरू, फ्लेक्सिबिलिटीका कुराहरू चाहिँ हुँदै हुँदैनन् भन्ने चाहिँ होइन, त्यसको आफ्नै फाइदाहरू छ, यसका आफ्नै फाइदाहरू छन्। यसलाई मिलाएर हामीले चाहिँ इक्जाममा प्रेजेन्ट गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि अब जस्तो एडमिनिस्ट्रेटिभ र सिस्टमको बेनिफिट चाहिँ एज अ मेजर बेनिफिट हुन्छ। जस्तो क्लियर एकाडेमिक क्यालेन्डरहरू हामीले प्रेडिक्टेबल हुनसक्छ, प्रेडिक्टेबल एकाडेमिक क्यालेन्डर बनाउन सकिन्छ, किन भन्दा सर्ट टर्म भयो त्यो होइन। अनि स्ट्यान्डर्डाइज गर्न सकिन्छ टिचिङ सेड्युलहरूलाई सेमेस्टर सिस्टममा। अनि त्यस पछाडि यो चाहिँ इन्टरनेसनल अलाइनमेन्ट पनि बढी अलाइनमेन्ट चाहिँ सेमेस्टर सिस्टममा भएको छ। जस्तो एसिया रिजनहरू वेस्टर्न युनिभर्सिटीसँग चाहिँ यो कम्प्याटिबल हुन्छ सेमेस्टर सिस्टम होइन, त्यसरी हेर्न सकिन्छ। अब नेपालको कन्टेक्स्टको लागि चाहिँ सुइटेबिलिटी हेर्दाखेरि जस्तो अब इन्जिनियरिङ वर्कलोड डिस्ट्रिब्युसन चाहिँ जस्तो गर्न सकिन्छ, जस्तो कठिन सब्जेक्टलाई चाहिँ डिभाइड गरेर पढाउँदा विद्यार्थीको चाहिँ बर्डन पनि कम हुने हुन्छ। अब हामीले इयरली सिस्टम बनायौँ भने इयरली सिस्टममा एकदमै लेन्दी सब्जेक्ट एकैपटकको इक्जाममा चाहिँ हामीले बेटर गर्न सक्दैनौँ, त्यही भएर कठिन सब्जेक्टलाई चाहिँ डिभाइड गरेर पढाउँदा चाहिँ बर्डन कम हुने देखियो। अनि रिसोर्स युटिलाइजेसन पनि बेटर हुने भयो, जस्तो ल्याबको क्लासरुमको कुराहरू पनि म्यानेज गर्न सजिलो हुने भयो होइन, त्यसरी हेर्न सकिन्छ। अब यसका केही डिसएडभान्टेजहरू पनि छन्, जस्तो एकदम फ्रिक्वेन्ट इक्जामहरू हुन्छ जसले विद्यार्थीलाई चाहिँ केही स्ट्रेस प्रोभाइड गर्ने, स्ट्रेस दिने कुरा छ। अनि त्यस पछाडि एकदमै इफिसियन्ट एडमिनिस्ट्रेसन चाहिँ जरुरी छ, किनभने एकदम भेरी सर्ट पिरियडमा धेरै कुराहरू हामीले गर्नुपर्ने हुन्छ सेमेस्टर सिस्टममा। यसका यी पोसिबल डिसएडभान्टेजहरू छन्। यसमा थुप्रै अरू तपाईँहरूलाई लागेका कुराहरू चाहिँ तपाईँले पढ्दाखेरि जे भोग्नुभयो त्यो कुराहरू मिलाएर अलरेडी तपाईँको नोटमा चाहिँ तपाईँले प्रिपेयर गरेर लेख्नुपर्ने हुन्छ। मैले यो जस्ट आउटलाइन मात्रै दिइरहेको, सबै कुराहरू मैले भन्न सक्दिनँ। अब यसै गरी ट्रिमिस्टर सिस्टमको बारेमा नि भयो भने ट्रिमिस्टर भनेको जस्तो एकदम जस्तो इयरमा दुईवटा इक्जाम हुन्थ्यो भने यसमा तिनवटा इक्जाम हुन्छ ट्रिमिस्टर सिस्टममा होइन। अब यो अलिकति फोकस्ड लर्निङ भयो अनि मोर कोर्स अप्सनहरूको कुराहरू गर्नु पर्यो भने यो ट्रिमिस्टर सिस्टम लगाउने हो। तर हाम्रो नेपालमा त्यति धेरै यो छैन, युज छैन। अब एनुअल सिस्टम नै हो। एनुअल सिस्टममा चाहिँ त्यसको पनि फाइदा बेफाइदा, जस्तो स्टडी पिरियड एकदमै लामो हुने गर्छ एनुअल सिस्टमको होइन, अनि इक्जाम एकदमै थोरै हुन्छ होइन। त्यसपछि अब यो यसमा चाहिँ जस्तो फिडब्याकहरू पनि एकदमै पछाडि पाइने हुन्छ होइन। अनि यो चाहिँ करिकुलम अपडेट पनि यो एनुअल सिस्टममा एकदमै बिस्तारै हुने गर्छ होइन। त्यही भएर यो एनुअल सिस्टम चाहिँ बिस्तारै चाहिँ अब यो फेड आउट हुँदै गइरहेको अवस्था छ, किन भन्दा यो यसलाई हामीले ओल्ड एप्रोच भनेर पनि भनिरहेको अवस्था छ यसमा होइन। अब अरू भनेको चाहिँ जस्तो अब करिकुलम अपडेट त अघि मैले भनिहालेँ एकदम स्लो छ यसको, अनि प्रोग्रेस मोनिटरिङ पनि एकदम विक छ यसमा चाहिँ एनुअल सिस्टममा। यतापट्टि सेमेस्टर सिस्टममा चाहिँ प्रोग्रेस मोनिटरिङ एकदमै फास्ट हुन्छ, एकाडेमिक क्यालेन्डरहरू फास्ट हुन्छ, ती कुराहरू छँदैछन् होइन। अनि लास्टमा अब कन्क्लुजिभ फर्मेटमा पनि लेख्नुपर्ने हुन्छ होइन। जस्तो अब नेपालको इन्जिनियरिङ शिक्षा हो अथवा इन्जिनियरिङ पढ्दै इन्जिनियरिङबाट तपाईँ जानुभएको छ भने इन्जिनियरिङलाई जोडेर भन्नुहोस्, म्यानेजमेन्टबाट जानुभएको छ भने म्यानेजमेन्टको जोडेर भन्नुहोस् होइन। त्यसमा चाहिँ जस्तो ग्लोबल ट्रेन्ड, एकाडेमिक क्वालिटी हुनसक्छ, फ्लेक्सिबिलिटी हुनसक्छ, इम्प्लोएबिलिटी र रिसर्च ओरिएन्टेसनका आधारमा चाहिँ सेमेस्टर सिस्टम नै सबैभन्दा इफेक्टिभ हुन्छ, ब्यालेन्स्ड हुन्छ र एउटा मोडर्न एकाडेमिक फ्रेमवर्क हो भनेर तपाईँहरूले चाहिँ यसरी भनिदिँदा हुन्छ होइन। अब अलिकति त्यसमा चाहिँ त्यो कन्क्लुजन रिकमेन्डेसनमा जोड्दाखेरि ट्रिमिस्टर चाहिँ एकदम ओभरली फास्ट पेस्ड हुन्छ त्यो होइन, जबकि एनुअल सिस्टम चाहिँ आउटडेटेड टिचिङ मोडल हो, लङ प्रोसेस हो यो भनेर त्यसरी जोड्न सकिन्छ। त्यसैले आइओई अथवा आइओएम होइन अथवा अरू फ्याकल्टी आइओएसटीमा चाहिँ टियुका ब्याचलर्स र मास्टर प्रोग्रामले चाहिँ सेमेस्टर सिस्टमबाट रन गराउँदा नै यो चाहिँ बेटर हुन्छ भनेर चाहिँ हामीले यसलाई चाहिँ कन्क्लुजन चाहिँ दिन सकिन्छ। यसमा थुप्रै अरू तपाईँहरूका कुरा छन्, मैले त एकदम लिमिटेड कुरा आउटलाइन मात्रै भनिदिएको यसमा होइन। तपाईँहरूको धेरै कुराहरू चाहिँ हुनसक्छ यसमा, जति कति अब्सट्याकल सेमेस्टर सिस्टममा आए, कति अब्सट्याकल एनुअल सिस्टममा आए, इक्जामका कुरा, रिजल्टका कुरा होइन, अनि वर्क इफिसियन्सीका कुरा, टाइमिङका कुराहरू भए, अनि त्यसपछि ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्ने कुराहरू भए, सबैलाई जोडेर एउटा बेटर नोटहरू बनाउनुहोस्। एकैचोटि इक्जाममा गएर म सम्झेर लेख्छु भनेर चाहिँ गाह्रो कुरा हो, किनभने भेरी सर्ट टाइममा हामीले त्यो इक्जामको सबै क्वेसनलाई चाहिँ पेनेट्रेट गर्नुपर्ने हुन्छ। त्यही भएर तयारी चाहिँ यस्ता प्रकारका क्वेसनहरूलाई चाहिँ पहिले नै चाहिँ तयारी गर्नुहोस्, म यही भन्न चाहन्छु। हस्, आजलाई यति नै, धन्यवाद।